पुच्छर पनि लागे सुरेश जस्तो कलाकार भन्नेहरू पनि देखिए। तपाईँलाई के लाग्यो त्यो सम्मिश्रण भनौँ न, सबैको कमेन्टहरू आफ्नै थियो।
उहाँहरूले भाइरल वालीसँग, भाइरल वालीसँग आज देउडा खेल्नु पर्यो, भाइरल वालीसँग म भयाको दङ्ग, म भयाको दङ्ग। मान्छेले चाहेपछि आँटेपछि चाहिँ अप्ठ्यारो त केही पनि नरहेछ। सो म अभिज्ञ नै छु, मैले धेरै कुरा बोल्न जानेकी छैन, सिक्दैछु। अब म गीत गाएरै आएको भए हुनाले चाहिँ गीत गाउन अलिक सजिलो लाग्यो। हे मेरा ठाउँको संस्कृति हो माला अनि बाला, राता राता लाका जुम्ल्यालसित रेली रेसमा जान्या भन्या त नेपाल देशमा। नमस्कार, धन्यवाद।
आज धेरै पछि तपाईँ सुदूर पश्चिमका कलाकारहरूको बिचमा जोडिनु भयो, कर्णाली र सुदूरपश्चिम दुवै ठाउँका कलाकारहरूको बिचमा होइन, कस्तो रह्यो समग्रमा आजको यो भव्य कार्यक्रम?
अत्यन्तै रमाइलो भयो, सबैजना अग्रजहरूसँग भेटघाट हुने अवसर जुर्यो। यसरी भेटघाट कम कमै कार्यक्रमहरूमा हुन्छ। यहाँ उपस्थित हुनुहुने सम्पूर्ण अग्रजहरूसँग भेटघाट भयो, कुराकानी हुने अवसर जुर्यो र यो कार्यक्रमको लागि निम्ता गर्नुहुने रामप्रसाद अवस्थीजीलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
अब तपाईँको पछिल्लो साङ्गीतिक यात्राको कुरा जोडौँ होइन, किनकि कहिले भारतको प्रस्तुतिहरू तपाईँको आइरहेको हुन्छ, कहिले नेपालकै विभिन्न जिल्लाहरूमा गएको होइन, अहिले कस्तो भइरहेछ स्टेजमा तपाईँको माहौल?
ठिकै ठिकै देखिराख्नु भएकै छ, अब अपडेट गरेकै हुन्छ फेसबुकतिर, जे देख्नु भएको छ त्यही नै भएको छ। अहिले
पहिला पहिला जस्तै छ कि त्यो रफ्तार फरक भएको छ?
अलिकति केही परिवर्तन पाएको छु मैले पनि।
जस्तो दोहोरी प्रेमीहरू धेरै हुनुहुन्छ, तपाईँको दोहोरी हेर्न बस्ने दर्शकहरूको त्यो लाम उस्तै छ होइन, तपाईँले गाएका दोहोरीहरूमा चाहिँ दर्शकको प्रतिक्रिया के पाउनुहुन्छ?
अब धेरै सुधार्नुपर्ने कुराहरू पनि हुन्छ, उहाँहरूले कमेन्ट बक्समा छोड्नु भएको हुन्छ, अब राम्रो छ, राम्रो गरेर राख्नु भएको छ भन्ने कमेन्टहरू पनि आएको हुन्छ। सो दुईतर्फी नै छ, 50-50% छ। अब केही पर्सेन्ट सुधार्नुपर्ने पनि कमेन्ट गर्नुभएको हुन्छ, केही पर्सेन्ट राम्रो पनि कमेन्ट गर्नुभएको हुन्छ, त्यसै नै छ।
अर्को एउटा प्रसङ्ग जोड्न मन लागिहाल्यो, आज तपाईँ यो कार्यक्रममा आउँदै गर्दा हजारौँको बिचमा तपाईँले मजाले गीत गाउनुभयो, तपाईँलाई अहिलेका बालबालिकाहरूले असाध्यै माया गर्दो रहेछन् भन्ने पनि देखाउनु भयो होइन?
त्यो त अब माया गरेको जस्तो देखिएको छ, सो माया गरिदिनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अझै माया गर्नुलाई पनि भन्न चाहन्छु।
तपाईँले त पछिल्लो समय टेलिभिजनमा पनि कार्यक्रम चलाउन थाल्नुभयो होइन, यो कसरी सुरुवात भयो, कसको माध्यमबाट तपाईँ टेलिभिजनसम्म जाने सोच्नुभयो?
यो चाहिँ सम्पूर्ण श्रेय चाहिँ खैन प्रसाद नेउपाने गुरुलाई नै जान्छ। अब धेरैले भनिराख्नुहुन्छ, ए कति भनेको होला खैन नेउपाने, सुन्दा सुन्दा पनि दिक्क भइसक्यो पनि भन्नुहुन्छ। किन मैले भन्न पाउने ठाउँ छ, उहाँले मेरो चेलो हो पनि भन्न पाउने ठाउँ छ र मैले मेरो गुरु हो पनि भन्न पाउने ठाउँ छ। अनि यो टेलिभिजन स्पेस फोके टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम कला संस्कृति र सभ्यताको सङ्गम कार्यक्रम त्रिवेणी भन्ने भर्खरै उत्पादन गरेका छौँ, हामीहरूले चलाइरहेका छौँ। यो कार्यक्रमको मूल उद्देश्य भनेको कला संस्कृति र सभ्यताको संरक्षण गर्ने, पुरानालाई सम्मान र नयाँ पुस्तालाई प्रोत्साहन भन्ने हाम्रो एउटा मूल नारा छ। सो त्यही नै छ, प्रोग्रामहरू आइरहेको छ, यहाँहरूले हेर्न सक्नुहुन्छ स्पेस फोके टेलिभिजन, त्यसै गरी स्पेस मनोरञ्जन युट्युब च्यानल, त्यसै गरी स्पेस फोके टिभीमा गएर सबैजनाले हेर्न सक्नुहुन्छ कार्यक्रम त्रिवेणी।
यो चाहिँ तपाईँको नयाँ कार्यक्रम भयो। टेलिभिजनमा कार्यक्रम चलाउन सजिलो हुँदो रहेछ कि गीत गाउन?
त्यो अब मान्छेले चाहेपछि आँटेपछि चाहिँ अप्ठ्यारो त केही पनि नरहेछ। सो म अभिज्ञ नै छु, मैले धेरै कुरा बोल्न जानेकी छैन, सिक्दैछु। अब म गीत गाएरै आएको भए हुनाले चाहिँ गीत गाउन अलिक सजिलो लाग्यो कार्यक्रम चलाउन भन्दा चाहिँ।
ए, गीत गाउनै सजिलो रहेछ होइन? त्यहाँ त धेरै कोअर्डिनेसन गर्नु पऱ्यो, टिमवर्क मिलाउनु पऱ्यो होइन, सोचे जस्तो हुँदैन, कलाकार ल्याउनु पऱ्यो, अरूलाई जस्तो लिड गर्दै गर्दा त्यहाँ त तपाईँले अरूलाई लिड गर्नुपर्छ नि, 12-15 जना कलाकारलाई एकैचोटि, या आफूले अरूको ठाउँमा गएर गाउँदा अरूको ठाउँमा गएर गाउँदा फाइदा रहेछ होइन?
गीत गाउन अलिक मैले पनि त्यही सोचेँ, आफूलाई चाहिँ अलिक बढी नै प्रेसर हुँदो रहेछ। अब फिल हुँदैछ हामीलाई युट्युब च्यानलमा गाउनु बोलाउने व्यक्तिहरूले हामीप्रति चाहिँ के अपेक्षा राखेको हुनुहुन्छ उहाँहरूले, त्यो फिल चाहिँ अहिले हुँदैछ। जे होस् आफूले कार्यक्रम चलाइराख्दा, आफूले चाहिँ त्यो कार्यक्रममा कलाकारहरू बोलाइराख्दा अहिले फिल हुन्छ यो कुरा चाहिँ।
अहिले तपाईँ जसरी अहिले यसरी दोहोरीहरू गाइरहनुहुन्छ, भारतको कार्यक्रम जोडौँ न, त्यहाँ तपाईँले एकदम धेरैले माया गरिरहनु भएको थियो, शुभचिन्तकहरू तपाईँलाई अत्यन्तै सल्लाह सुझाव दिइरहनु भएको थियो, त्यो कसरी चाहिँ त्यहाँ पुग्ने त्यो एउटा चाँजो पाँजो मिल्यो र सुप्रिम र तपाईँको त्यो जोडी त्यहाँ प्रस्तुतिमा जोडिँदै गर्दाखेरि दर्शकहरूले के भने?
यो चाहिँ कार्यक्रम आयोजक हुनुहुन्थ्यो नवराज शाह सर, उहाँलाई धेरै धेरै सम्झना र उहाँलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। म पोहोर साल पनि गएकै हो इन्डिया। इन्डियामा हाम्रा नेपाली दाजुभाइ थुप्रै हुनुहुन्छ, उहाँहरूले नै छानेका रोजेका कलाकारहरू बोलाइन्छ। अब संजोगवश जुर्यो भनौँ सुप्रिमको र मेरो त्यता।
तपाईँले त्यहाँ गाएको गीतमध्ये एउटा गीत गाइदिनु।
त्यता अब गीत त अहिले भर्खरै बजारमा आएको छ गीत, लाइभ नै हो, त्यो पनि लाइभ देउडा नै हो। आदरणीय अग्रज सुरेश साईको गीत हामीले लाइभ गाएका थियौँ। भाइरलवालीसँग भाइरलवालीसँग आज देउडा खेल्नु पर्यो, भाइरलवालीसँग म भयाको दङ्ग, म भयाको दङ्ग, तेरो मुस्कान धेकिकन म भयाको दङ्ग, हिरो पटुकी बाँधी फौडी दनादन। अत्यन्त लोकप्रिय गीत।
अब यो देउडा, यो भाकामा देउडा चाहिँ सर्वाधिक भाइरल नै भयो। भाइरलवालीसँग देउडा गाउँछु भनेर हाम्रो सुरेशजीले भन्नुभयो होइन, उहाँ एकदमै पुरानो कलाकार पनि। यो कसरी संयोग मिलेको थियो सुरेशजीसँग गीत गाउने, अनि सोच्नु भएको थियो यो देउडा यति धेरै पपुलर हुन्छ, तपाईँको चर्चा झन् बढ्छ भनेर?
अब मान्छे गाइसकेपछि कुनै पनि गीत आफ्नो राम्रो जाओस्, राम्रो मैले राम्रै ठिकै गाएको छु, यो गीत चाहिँ दर्शकहरूले अलिक माया गरिदिनुहुन्छ कि भन्ने त आशा सबैलाई नै हुन्छ। सो अलि अपेक्षा अलिक कम नै गरेको थिएँ, राम्रै जाला, पुरानो गीत हो। अब प्लस अब अग्रज सुरेश सरसँग गाउन पाउँदा त म एकदम चकित नै थिएँ। भिनाजुले लिएर आउनुभयो, सुरेश दाइले गाउनुहुन्छ तसँग भन्नुभयो, हो म त चकित, अब सुरेश सर नै मसँग गीत गाउनुहुन्छ भन्ने खालको परेको थियो। सो सुरेश सरलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
उहाँकै च्यानलबाट आएको दोहोरो थियो होइन?
हजुर, सुरेश साई अफिसियलबाटै आएको छ च्यानल।
बल्ल देउडा जमेछ भन्ने दर्शकहरू बढे, बल्ल देउडा जोडीहरू भेट्यो भन्ने दर्शकहरू पनि बढे, युवालाई साथ दिने सुरेशको एउटा महानता भन्ने पनि बढे, कतिपयले भाइरलको पुच्छर पनि लागे सुरेश जस्तो कलाकार भन्नेहरू पनि देखिए। तपाईँलाई के लाग्यो त्यो सम्मिश्रण भनौँ न, सबैको कमेन्टहरू आफ्नै थियो?
उहाँहरूले हामीलाई संरक्षण नगरे कसले गर्ने त? उहाँ प्लस कालीकोटकै मान्छे, कर्णालीको एउटा हस्ती, उहाँहरूले हामीलाई सपोर्ट नगरे कसले गर्ने? मैले यति नै भने बस।
ओके, अब तपाईँले र मिलन दाईले गाएको एउटा गीतमध्येको कुनै एउटा टुक्का दर्शकहरूले सुनेको।
मैले देउडा नै जोड्न चाहेँ। यो हाम्रो रिली रिसम हुड्क्यौली गीत अत्यन्तै मन पराइएको हाम्रो उतातिर आदरणीय दिदी लक्ष्मी आचार्य, त्यसै गरी आदरणीय गुरु खैन प्रसाद नेउपानेको आवाजमा, त्यसै गरी लौके दमाई उहाँ अहिले हुनुहुन्न यस संसारमा, उहाँलाई पनि सम्झिँदै यो गीत। जुम्लाका जुम्लालसित रिली रिसम जान्या भन्या उता नेपाल देशमा, जान्या भन्या उता नेपाल देशमा, गलैँचामा तरै हो कि रिली रिसम, क्या क्या बेचा छौ त नेपाल देशमा, क्या क्या बेचा छौ त नेपाल देशमा। यो गीत चाहिँ हुड्केउली गीत हो। यो हुड्केउली गीत पनि गाउन आँट गर्नुहुने आदरणीय अग्रज मिलन लामा सरलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। कर्णालीको, त्यसै गरी विशेष कर्णाली कालीकोटको यो संस्कृति जुन उहाँले गाउने आँट गर्नुभयो, उहाँलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु।
मैले भने उकाली होइन, अब सम्भवतः म अलिकति कन्फ्युज भइरहेको छु। तपाईँले गाएको एकदमै हिट भएको कुन भाका थियो अरे सुरुमा मिलन दाईसँग?
झल्को लाली ओठको।
झल्को लाली एउटा, त्यो पनि सुन्नै पर्यो।
हजुर। हे मेरा ठाउँको संस्कृति हो माला अनि बाला, राता राता हुन्छन् बाजा स्याउ खायाका गाला, झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला कालीकोटको, झल्को लाली ओठको।
अहिले रेकर्डेड गीतहरूमा चाहिँ तपाईँलाई हुन्छ नयाँ गीतहरू दिनेहरूको चाहिँ दर्शक के अरे कलाकारहरू कतिको बढिरहनु भयो?
मैले अहिले भर्खरै आदरणीय अग्रज प्रकाश पराजुली सरसँग पनि एउटा गीत गरेँ, उहाँले गाउने अवसर दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। लेखेको टर्दैन भन्ने थुप्रै सहकार्य भएको छ आदरणीय अग्रज अर्जुन पोखरेल, त्यसै गरी आदरणीय अग्रज राजु परियार, त्यसै गरी आदरणीय अग्रज पशुपति शर्मा, उहाँहरूसँग थुप्रैसँग अहिले काम गर्ने अवसर जुटेको छ भनौँ,
जस पुराना अग्रज कलाकारहरूसँगको सहकार्य चाहिँ तपाईँको जुट्यो होइन,
जुटेको छ। अब गीत बजारमा आइसकेपछि कतिको जाने भन्ने हुन्छ।
अझै थप तपाईँलाई जस्तो यो बिचमा दोहोरीमा पहिले जस्तो हुन्छ नि, तपाईँको मात्र होइन कुनै पनि कलाकारहरूको दर्शकहरूले चाहिँ त्यति धेरै दोहोरी हेरिरहेको छैनन्, यो के कारण हो जस्तो लाग्छ?
यो विषयवस्तुमा चाहिँ म अलि अभिज्ञ नै छु, म यो विषयवस्तुमा बोल्न पनि चाहन्न। सो अब खै थाहा भएन मलाई,
होइन, केही केही फरक दोहोरी खोजेका हुन् दर्शकले जस्तो लाग्छ। फेरि तपाईँले सुरेशजीसँग गएको चल्यो फेरि एक्कासी भन्नाले दर्शकहरू चाहिँ अलि नयाँ नयाँ खोजिरहेछ स्पुको पनि आवाजमा भन्ने देखियो हो।
त्यो पनि हुनसक्छ। अब उहाँहरूले अलि फरक भेराइटी खोज्न सक्नुहुन्छ। देउडै मात्रै कति गाउने, दोहोरी पनि गाओस् भन्ने हुन्छ, दोहोरी मात्रै कति गाउने, टप्पा पनि गाओस् भन्ने हुन्छ, टप्पा मात्रै कति गाउने, पूर्वेली पनि गाओस् भन्ने चाहना हुनसक्छ उहाँहरूको। र म सिक्दैछु यिनी कुराहरू।
टप्पा पनि सुन्न मन लाग्यो, टप्पा असाध्यै मिठो गाउनुहुन्छ भन्ने कुरा पनि थाहा पाएको छु, सुनौँ न।
भर्खरै हाम्रै स्पेस मनोरञ्जन युट्युब च्यानलबाटै सार्वजनिक भएको छ, त्रिवेणीमै गाएका थियौँ। आदरणीय अग्रज अर्जुन खड्का सरले र मैले थोरै पुरानो बन्दगी मुभीको गीत भन्दै हुनुहुन्थ्यो, अब भन्दै हुनुहुन्थ्यो अरे बन्दगी मुभीको गीत कस्तुरीको बिना जुम्लाबाट बगाइ ल्याएँ भन्ने म एउटा चुका सुनाउन चाहेँ। हे हाय हो हाय, जिउली चल्यो सनको लेकै चल्यो हुरहुर बतास, जिउली चल्यो सनको हारेको अभागे करेमा, कहिले छैन मनको, कहिले छैन मनको राजै, कहिले छैन मनको, कहिले छैन मनको राजै। यति सुनाउँछ।
कहिल्यै छैन मनको, कहिल्यै छैन मनको राजै। जाँदा जाँदै दसैँ कहाँ हुँदैछ स्पुको यसपटक भनिदिनु।
दसैँ अब हेरौँ कता हुन्छ, मन त घरै जानलाई छ के अरे, कालीकोटै जान्छु होला सकेसम्म। अब सकिएन छ, अब कार्यव्यस्तताका कारणले सकिएन छ भने काठमाडौँमै हुन्छ।
पोहोर त जानुभएको
पोहोर साल म रेगुलर नै गइरहेको हो घर त, म घरदेखि बाहिर भएदेखि दसैँको सधैँ घर गइरहेको थिएँ। अब यो पटक चाहिँ के हुन्छ हेरौँ।
तपाईँको लागि दसैँको पनि शुभकामना र अझै सुदूरपश्चिम का जनताले तपाईँलाई गरेको त्यो माया आज हामीले प्रत्यक्ष देख्न पायौँ, यो निरन्तर देख्न पायौँ।
धेरै धेरै धन्यवाद।
ल साथीहरू।